सम्पूर्णमा नमस्कार। आज मैले स्कुलको टिफिन बच्चाहरूको लागि चना र अन्डालाई लिएकी छु। मैले बेलुका नै चनालाई भिजाउनको लागि छोडिदिएकी थिएँ। बिहानमा त केही पनि दिमागमा आउँदैन के खाजा पठाउने भनेर, किनभने हाम्रो यता छिटो गाडी आउँछ, बिहानमा 8:30 बजे नै गाडी आउने भएकोले बिहानमा एकदम धेरै हतार हुन्छ। आज मात्रै नभएर मैले बेलुका बेलुका नै बिहान के खाजा बनाउने भनेर माइन्डमा एकदम सेट गरेर बसेकी हुन्छु। मैले मात्रै हो कि सबै बच्चाहरूको मामुहरूले यस्तो गर्नुहुन्छ। मैले बेलुका नै चनालाई भिजाएर छोडिदिएकी थिएँ। बिहान राम्रोसँग चना भिजिसकेको थियो। त्यसपछि मैले यसलाई बोइल गर्नको लागि चना र अन्डालाई एकसाथमा छोडिदिएँ। लगभग 5 मिनट 10 मिनट जति बोइल भइसकेको थियो। राम्रोसँग अन्डा पनि पाकिसकेको थियो, चना पनि बोइल भइसकेको थियो। चनालाई बोइल नगरी पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ, तर मेरो बच्चाहरूले अलि सुक्खा नखाने भएकोले मैले बोइल गरेको मात्रै हो। यसमा अलि सुक्खा भयो भने बच्चाहरूलाई अलिकति गाह्रो हुन्छ, किनभने घाँटीमा अलि टाइट भए जस्तो हुने भएकोले मैले यसलाई हल्का जुसी टाइपको मात्रै बनाएकी छु। सुरुमा मैले अलिकति तेल राखेर कराईलाई बसालेकी छु। कराईमा जिरालाई पुऱ्याएँ, त्यसपछि काँचो प्याजलाई पनि पुऱ्याइदिएँ, टमाटर गाजरलाई पनि राखिदिएँ र मैले चनालाई छोडिदिएँ। चनालाई राम्रोसँग मिक्स हुने गरी चलाउने, राम्रोसँग चलाइसकेपछि स्वाद अनुसारको नुन राख्ने, अलिकति खुर्सानीको धुलोलाई पनि राखिदिने। बच्चाहरूले मन पराउँछन् भने मात्रै राख्न सक्नुहुनेछ। मैले कलरको लागि अलिकति बेसारलाई पनि राखिदिएकी छु। लगभग अब मेरो चना अन्डा रेडी भइसकेको छ। तपाईँहरूले पनि यसरी नै सिम्पल तरिकाले चना अन्डा बनाएर स्कुलको लागि राखिदिन सक्नुहुनेछ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला र कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।